म आई प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै म चाहिँ ब्लग स्टार्ट गर्छु। यहीँ अहिले म सरर तल घर जाँदैछु गाइस। अहिले एकछिनपछि बजारतिर जाने भन्ने मैले सोचिरहेको छु। त्यहाँ कुकुरलाई उपचार गर्न जाने कि भन्ने सोचिरहेको छु। कुकुरको यस्तामा पोका आयो अरे, हामी नै जाने हो कि डक्टरलाई लिएर आउने हो भन्ने कुरा त्यो चाहिँ फिक्स भएको छैन। अब सल्लाह गर्नुपर्ने छ मैले तल घर गएर, अनि त्यसपछि कुरा हुन्छ। सो गाइस त्यही नै हो, अरू केही छैन। बिन्दास टुरमा आफ्नै सुरमा हिँड्दैछु म। सर र बिन्दास पाराले। आकाश हेर्नुहोस् कस्तो दामी छ। यो पहाडलाई हेर्नुहोस्, यो पहाडलाई सोधी हेर्नुहोस्, यो पहाडहरूले के के भन्छ सायद भन्ने। ए अँ यार, म बल्ल बल्ल टेन्सन भएर बसिरहेको थिएँ युट्युब नचलेर। अहिले बल्ल हिजो रातिबाट मजाले चले युट्युब, फेसबुक हरेक बन्द भएको चिजहरू हिजो बेलुकाबाट चलेको छ। धेरै खुसी छु म, योभन्दा अरू त के भन्न सक्छु र। त्यही हो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला है। म भने आरामै नै छु, के गर्नु गाइस। ल जे भए पनि फाइनली अहिले चाहिँ सबै कुराहरू चल्यो, खुसी लाग्यो। जस ऊ मेरो भाइ डियरसन के गर्दै हिँडेको त? यता साइकल चलाउँदै हिँड्या? मेरो फ्यामिलीहरूलाई नमस्कार गरिदेऊ।
केमा?
मेरो फ्यामिलीहरूलाई नमस्कार गरिदेऊ।
नमस्कार।
दाइको च्यानल लाइक सब्सक्राइब गरिदिनु भन्।
लाइक सब्सक्राइब गर्नु है।
देख्नुभयो, मेरो भाइले नि मेरो च्यानलमा लाइक सब्सक्राइब गरिदिनु भनेर भनेको छ मेरो भाइले भन्ने है। गाइस तपाईँहरू सबैजनाले गर्नुभएको छैन भने गरिदिनुहोस् है। ल यति भन्दै म अहिले एकछिनमा भेट्छु। ल डियरसन भाइ खतरा पुरा बवाल साइकल चलाइरहेको छ मेरो भाइले। उडाइदियो भाइ एकचोटि साइकल। अहिले चाहिँ म चाहिँ होइन माथि बहिनीको घरमा आएको, पानी डेन्जर पर जस्तो भएको छ होइन।
फेरि फेरि प्रितम दाइ, म देखेछु कि फेरि फेरि के म देखेछ झ्याउ लाग्ने।
ए नाटक नगर, तिमी देखेर के भयो त?
फेरि के म राम्रोसँग मिल्छु कि या त्यस्तो हुँदैन।
यसले मलाई पिट्न लाग्यो। इस्ता भाइ के छ हालखबर? वा इस्ता भाइ होइन, इस्ता भाइ
ए प्रितम दाइ चाहिँ हड्डीको कामै छैन कि या एकछिन फेरि भने भएन यो।
नमात्यौ न
यहाँ फेरि हानिदिने यो।
अङ्कल र भाइ पर्ने है कस्तो। ए ल ल ल, कस्तो घाम पनि लाग्यो, सिप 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 पानी पनि पऱ्यो। के हो यस्तो गाइस?
स्यालको बिहा।
स्यालको बिहा। वा हाम्रो भाइ हिरो भाइ यता हेर्नु। इस्ता भाइ खाजा खाइस्? ल हेर्नु, हेर्नु त त्यहाँ पुरै सिप सिप पानी पऱ्यो, त्यस्तो साह्रै परेको छैन कि पानी चाहिँ मधुरो परेको छ पानीहरू।
कस्तो राम्रो देखियो रोड के।
रोड कति राम्रो देखायो। सही सही हो। मैले चाहिँ मेरो बाइक होइन टिनले छोपेको छु, त्यहाँ तिरपाल चाहिँ उता भयो भएर क्या, तिरपाल बाहिर छ, ए बाहिर भित्र छ रुममा, त्यही भएर धेरै पानी पर्दैन होला भनेर, धेरै पानी पऱ्यो भने तिरपाल हाल्न पऱ्यो।
अनि त नि ब्लगमा आउँछ।
आएर बस्यो बिचरा, लुकेको होइन, लुकेको। भन त के छ हालखबर तिम्रो, किन लुक्यो त्यसरी? अब इस्ताक भाइ त हिरो जस्तो छ यार हाम्रो इस्ताक भाइ। ल हेर्नु, इस्ताकको नाम सबैजनाले याद राख्नुहोस्, इस्ताक भाइ। के छ मेरो भाइ? ऊ देख्यो वा हिरो डन पुरा, के अरे के भन्छ अरे जेन्जीको दादाहरू, अहिलेको युवा दादाहरू के। ल ल गाइस अब रुममा गएर भेट्छु म। के छ यार आज यार हेर्नु त नेपालमा के भइरहेको छ यस्तो है, टेन्सन भइरहेको छ। तर जे भए नि लाल बाजे असाध्यै राम्रो हो के, जमानामा कस्तै ह्यान्डसम थियो होला बाजे, भनिदिनु त। हाँसेको उडेन। गाइस ल अहिले चाहिँ म रुममा आइसकेँ होइन, अब नुहाउन जान लाग्यो एकछिनमा, नुहाइदो गर्नु परेको गाइस। क्या नि यस्तो यार, ओहो ओह आज त्यहाँ टेन्सन भइरहेछ। अब नुहाउनलाई कपडा खोल्दैछु म, नुहाउन जानलाई। बुढी ता ए तान त साथी, सर्ट तानिदेऊ न। र गाइस, अब म चाहिँ नुहाउन जान्छु। लास्ट मैला भए जस्तो फिल भइरहेछ शरीरमा, गएर नुहाउन पऱ्यो। अघि त्यहाँ बहिनीहरू छ, भाइहरू छ, कस्तो मजा जिस्किन मजा भएको थियो गाइस। म नाचिदिएको। नाच्दा पनि खतरा नाचिदिन्छु क्या, खतरा नाचिदिन्छु क्या म त। आइ आइ।
ल, म चाहिँ मजाले नुहाएर आएँ, मजाले नुहाएर आएँ गाइस। कस्तो पानी परिरहेको के भने के टाइम तुइसँग है, कहाँ जाने भन्ने सपना थियो, पानी परेर टेन्सन भयो। अब पानी रोकेपछि जान्छु म बजार। बजार जाने काम छ मेरो। त्यहाँ कुकुरलाई पनि चचौडा लागिपरेको, के भयो के भयो, मेरो हालत चाहिँ बिग्रियो। तर एकचोटि चाहिँ भने त्यहाँ अङ्कलबाट गएर सोधेर चाहिँ आउँछु कि नभए डक्टरलाई यहीँ घरमै लिएर आउँछु कि नभए उतै लिएर गएर उपचार गरिदिन्छु त्यो एउटा बिचरा कान्छी भन्ने कुकुरलाई के गाइस। है, म चाहिँ नुहाएर बिन्दास होसमा बसिरहेको छु। कहाँ जाने गाइस, पानी परेर हैरान छ होइन, कसरी पऱ्यो। अघि त सिम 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 परेको थियो, अहिले त धेरै नै परेको छ कि गाइस। ल म तपाईँलाई पानी परेको देखाउँछु है। ल एकछिन कुर्नु है, कुर्नु कुर्नु है, कुर्नु।
भोक लाग्यो गाइस, केही खानेकुराहरू छ कि भनेर आएको। बजार सजार नि गएन केही खानेकुराहरू खानको लागि। अब यसै घरको नर्मली अब भात छ भने भात खाइदिनु पऱ्यो।
कति रहेछ भात हेर्नु पऱ्यो, हेर्दैछु म गाइस।
धेरै धेरै रहेछ, यति रहेछ। के के छ त हेरौँ न। यो आन्द्राभुँडी जस्तो छ। आलुको तरकारी रहेछ। यो अचार त काम छैन। डाबर रहेछ है यो चाहिँ एउटा। गाइस ल के गाइस खानै पऱ्यो। यो त के बन्छ है खाजा यही हो कि हाम्रो। अब खाना पऱ्यो कि भोक लाग्यो। आइया।
साइको लाग्छ आफूलाई आफूले देखेर। मान्छे राम्रो भइदिएको भए के हुन्थ्यो होला है गाइस। म त साइको लाग्छ कि आफैलाई आफूले देखेर।
कहीँ पनि गएन गाइस, हामी घरतिरै बस्यौँ। अहिले बजार त जाने भनेको अहिले के हुन्छ एकछिनमा हेरौँ। जान त मन थियो सबैजनाले, नेपालको त्यो हुन्छ नि अब जेनजीको लागि चाहिँ आन्दोलन गर्दै थियो, अनि जान त पनि हामी पनि युवाहरू हो होइन। तर म चाहिँ अब के भनौँ के भनौँ होइन, निशब्द छु म। अब अहिले चाहिँ हामी अब ढाक्रामा टक्क जाँदैछौँ पसलमा, त्यहाँ सामान किन्नलाई। के के भन्दा मेरो फेभरेट मुटुको टुक्रा कोक अनि मासु मासु, अनि त्यसपछि को को जाँदैछौँ भने देख्नुभयो होला साथी साथी। अब के भएर हामी हिँड्दैछौँ रोडको गल्ली गल्ली, हामी हल्ली हल्ली हिँड्छौँ हामी रोडको गल्ली गल्ली। ए या या नपत्याउने खोलाले नि बगायो, नसोचेको दिन पनि आयो। त्यसैले हामी रोड रोटे हिँड्दैछौँ, रोड रोटे। यहाँ भित्तामा चराहरू हिँडिरहेको अवस्था छ, ऊ हेर्न सक्नुहुन्छ। ऊ यहाँ कुलो छ। यहाँ अस्ति केटाहरूले वृक्षारोपण गरेको, अलि सब डाँठहरू देख्नुभयो होला है, हेर्न सक्नुहुन्छ। त्यो सानो सानो देखेको डाँठहरू सब यो रोपेका हुन्।
यो चाहिँ किन रोपेका भन्दाखेरि पहिरो नजाउन् भनेर, भोलि पानी पर्दाखेरि यो त अब ठाडो माटोहरू हो, पानी दह्रो पऱ्यो भने त पहिरो आउने सम्भावना धेरै हुन्छ, त्यसको लागि चाहिँ रोपेको हो क्या यो। यसरी बुझौँ गाइस, होइन? अहिले हामी त्यो अङ्कलको घर जाँदैछौँ। फाइनली अब अङ्कलको घर पनि आउन लाग्यो। पहिला बाटो काट्दा छ। ल हेर्नुहोस् माहौल, हेर्नुहोस् हाम्रो एरियाको। र अनि त्यो डाँडा हेर्नुहोस् कस्तो दामी छ। अहिले कति बजेको छ भन्दाखेरि 6 बजेको छ गाइस, 6 बजेको छ। कति बजेको छ भन्दा 6 रे हजुर। क्या सेपेर आएको गाडी हेर्नु न यार, उडाउला चाहिँ गऱ्यो गाडीले। ल त्यो कुकुरले हामीलाई टोक्न लाखा। यो कुकुरले भुक्या टोक्छ कि क्या हो? विनोद दाई सन्चै हुनुहुन्छ? खाजान भयो? अङ्कल सन्चै हुनुहुन्छ? हजुर। दाई गएन उता? ल ल, के छ बडा भैया? अब हामी चाहिँ सर र ढाप्टरको बाटो आउँदैछौँ। अङ्कलको पसल नै आइपुग्न लाग्यो फाइनल्ली, हेर्न सक्नुहुन्छ। आयो होइन, हामी आइसक्यौँ। आयो होइन, हामी आइसक्यौँ अङ्कलको पसल। यस दसैँको, दसैँ होइन, दसैँको खाऊ ला रे सँगै रमाउला भनेको छ है माथि बोर्डमा नि। ल अन्टीको पसल नि आइपुग्यौँ हामी अहिले चाहिँ। सो अन्टीहरू पनि देखायो त्यहाँ, ल ठुलो मम्मीलाई पनि देखाएको छ, अँध्यारो भएर तिर्मे तिर्मे देखाएको छ। हाम्रो अन्टीले मासु झिक्दै हुनुभएको छ।
के अरे कहिले काहीँ त कस्तो कस्तो लाग्छ, लाग्दैन होला। अब बाँको चिनेको मान्छे पनि खाए जस्तो लाग्छ।
ल मासु 3 पाउ लानु लाग्यो
अब पहिल्यैदेखि बिहान आउँदा चाहिँ चिनेको सबै कुरा यताउता भइसक्यो।
एक किलो लैजाने एउटा 3।
होइन, 3 पाउ मात्रै मात्रै लाने हामी
अलि धेरै लगाएर खानुपर्छ कि
होइन, ठ्याक्क पुग्छ। ल मासु काट्न लाग्दैछ अन्टी।
बिहान बनाउनु भनेको थाहै थाहा छैन।
थाहा छ अन्टी। मासु खाने हो, मासु र भात मजाले, अनि कोक पनि लाने हो, कोक पनि खाने हो मजाले।
के केपी ओलीको नाममा भन्ने के
ल केपी ओली बाको नाममा भन्नुहुन्थ्यो, पैसा हामीले दिने किन त्यसको नाम लिनु पऱ्यो भने के?
कहाँ गयो मैले चिनी जस्तो दिने मान्छे मलाई 10 किलो चिनी।
होइन होइन, त्यस्तो भन्नुहुन्न होइन। टक्क मासु र भात खाने हो मजाले, कोकसँग खाने हो, अन्टीको पसलबाट लिएर गएर झ्याम्मा झ्याम्मा लाएर। ल यहीँ मम्मी ठुलो मम्मी प्रतीक्षा पनि छ, यहाँ म छु, अनि यहाँ अन्टी छन्, हामी यहाँ नानी पनि छ, बाबु बाबु
मेरो श्रीमती छ।
ऊ त्यो पुन्टेला राख्न पुन्टेला।
सुमनको छोरो पनि छ यहीँ। त्यता नजाऊ। के छ बाबु हालखबर, सन्चै छौ?
पछाडि अघि
तेरो फोटो खिच्या हो, भिडियो गरेर तेरो फोटो खिच्या।
ल बाबु कहाँ जानु बाबु, त्यता नजाऊ, जहाँ पाइ त्यहाँ नजाऊ, नजाऊ क्या नजाऊ।
यो।
अहिले मम्मीले फेरि तिमीलाई बजेर मम्मीले फेरि ढिस ढिस हान्थेला। ए हाम्रो ठुलो मम्मी के छ आमा, अनि हालखबर तपाईँको?
यसमा हाल, यसमा हाल न।
मासु किन्दै मलाई, मासु किन्दै मलाई ठुलो।
ए आमा पैसा दिन सामान मलाई कसले दिने पैसा नभएको बेलामा?
यसमा एउटा
बापरे बाप, पैसा चाहियो मलाई। ल धेरै रमाइलो भयो, अन्टीहरूसँग भेटेर मजा भयो। अब हामी पनि यहाँबाट टक्क अब जानेछौँ सामानहरू किनेर। एउटा कोक लान्छौँ, मासु लान्छौँ, अनि एउटा लेस लान पर्ला होइन, अनि दुई तिनवटा चना लान पर्ला भन्ने मैले सोचिरहेको छु।
मन परेछ हेर्न।
ल त्यही हो गाइस, अरू त अब के के लाने भन्ने हो र। हाम्रो अन्टीले मासु ट्याक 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 काट्नु भएको छ। ल
भिडियो बनाएर केही छैन। आऊ भिडियो हेर्ने हो। यहाँ चिनी चोरेर हाँसेर चाहिँ म त किन हाँस्यो होला भनेको छु।
ल यो बाबुले के अरे रे?
10 किलो हो नि चिनी।
बाई बाई गर्दै बाबु।
बाई बाई गरिदेऊ। अनि माया पनि गर्दै ल, बाई गरेर। माया पनि गर्दै।
ल बाबुले बाई बाई गर्यो हामीलाई। अब हामी पनि जान्छौँ। ल हामी पनि हिँड्दैछौँ साथी र म सबै कुरा किनेर। म खान्न अब, मलाई खासै खानै मन छैन कि, खान मन छैन नि।
ला कस्तो नरम जान भने ला भन्दा
अह मलाई खासै खानै मन छैन कि। अब के भन्ने, जस अँधेरो हुन लागिसक्यो, रिमरिम भइसक्यो, हामी घर फर्किँदैछौँ। ओ सिरोजना र त्यही भएर अब हामी हिँड्दैछौँ गाइस। बाटो बाटो के गर्नु गाइस, जिन्दगीको हसल कहिलेसम्म हुने हो है भन्ने कुरा ठेगान भएन, भन्न पनि मन लागेन है। ल यति भन्दै भर्खर बाइकमा जानुभएको थियो मामाश्री पनि, हाम्रो मामाश्री भर्खरै बाइकमा जानुभएको थियो। अब म र प्रतीक्षा घर जाँदैछौँ। आन्टीको घरबाट सबै कुरा किनेर लिएर आयौँ। अब हामी घर जाँदैछौँ। ल अरू त के भन्नु गाइस, ल अब घरतिर गएर भेटौँला। सक्नुहुन्छ यो कुन ग्याङ होला यो, हेर्नुहोस् त मजाले तपाईँहरू सबैजनाले हेर्नु सक्नुहुन्छ। यो कुन ग्याङ हो यो? ओइ कुन ग्याङ हो तिमीहरू? हाँ, एउटा मुसी होला, एउटा हाम्रै घरतिरको कुकुर ग्याङ हो यो। मुसे खचड, हाम्रै घरतिरको कुकुर हो क्या त्यो मुसे त, मेरै हाम्रै घरको भनौँ। ल गाइस हामी घर पनि आइपुग्न लाग्यौँ। अब भन्नु के छ र, भन्नु के छ र, यो आमा कुकुर त मासुमै झम्टेको यार, यो कुकुर त मासुमै झम्टेको यार। मेरो मासु खानु खोजेको तँले साले। तँलाई कसले मेरो मासुमा जुठाल भने? हाँ तँलाई पक, तँलाई मेरो मासुमा जुठाल आउँछस्? यसलाई लातन यसलाई ढिसो। यति भन्दै गाइस हामी घर आइसक्यौँ है। अब घरतिर जानेछौँ। घरमा पनि आइसक्यो, सबै कुराहरू दिइसक्यो, अब पकाउ सकाउ गर्छ। अब यति भन्दै अनि म पनि एकछिन बरफ खान्छु, पहिला बरफ खान्छु है। मजा आयो। मेरो बरफ खान्छ। ल यति भन्दै मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु है। हजुरहरूलाई के कस्तो लाग्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ है। अनि त्यही हो, सबैजनालाई म धेरै माया गर्छु र तपाईँहरू पनि मलाई यसरी नै सधैँभरि माया गरिरहनु। अनि भन्नु के नै छ र, फेरि भोलि भेटेन न्यू ब्लगको साथमा है। तपाईँहरू जहाँ हुनुहुन्छ जता हुनुहुन्छ होइन, सुरक्षित साथ बस्नुहोला। यति भन्दै भोलि भेटौँला, बाई।